एभ्रिवान, नमस्ते and welcome back to my channel. आज फेरि अर्को नयाँ भ्लग लिएर आएको छु हजुरहरूको सामु। यो चाहिँ हो असार 15 गतेको दिन बिहान अर्ली मर्निङ, मैले अघि देखाएँ 5:30 भएको छ। म चाहिँ उठेर एक्सर्साइज गर्न लागेको छु। बच्चाहरू उठेका छैनन्। म यहाँ आफ्नो जुन नियमित एक्सर्साइजहरू छ, सिम्पल एक्सर्साइजहरू, ब्रिदिङ एक्सर्साइज गरिरहेको छु। बाहिर उज्यालो भइसकेको छ। आजभोलि 5 बज्दा 4:30मै हल्का उज्यालो हुन थालिसकेको हुन्छ। म चाहिँ 5:30तिर उठेर अनि एक्सर्साइजहरू गर्दैछु। मैले जुन आफ्नो लागि छुट्याएको यो आधा घन्टा 45 मिनटको टाइम छ बिहानको, यसले चाहिँ मलाई मेन्टल्ली पनि अलिकति फ्रेस फिल बनाइराख्छ अनि फिजिकल्ली पनि बडी फ्लेक्सिबल हुने त भइ नै हाल्यो यो योगाहरूले। त्यही भएर यो योगाहरू चाहिँ मैले सकेसम्म कुनै अब विशेष कारणै भएले गर्न पाइनँ भने छुट्टै कुरा, नत्र चाहिँ म सकेसम्म यो चाहिँ छुटाउँदिनँ। एभ्री डे यो चाहिँ मेरो डेली रुटिन भइसकेको छ। अब आजभोलि चाहिँ अब डेली गर्ने भएर होला मलाई त्यस्तो ऊ पनि लाग्दैन। बिहान उठेर अनि एक्सर्साइज गर्न बसिहाल्छु म पानी सानी खाएर। म अब यो बानी भइसकेको भएर चाहिँ अब यो रुटिनमा आइसकेको छ मेरो। यसले गर्दा मलाई यो जुन गरिरहेको छु यसले चाहिँ मेन्टल हेल्थ प्लस फिजिकल हेल्थलाई पनि मलाई हल्का राम्रो बनाइरहेछ। त्यसैले यो कन्टिन्यू गरिरहेको छु मैले। टिकटकबाट चाहिँ एउटा मेडिटेसन एपको बारेमा थाहा पाएर चाहिँ मैले त्यो एप डाउनलोड गरेर आजभोलि चाहिँ त्यसबाट मेडिटेसन गर्ने गरेको छु। त्यसमा गर्दाखेरि चाहिँ एकदमै सजिलो पनि हुने रहेछ अनि ध्यान पनि अन्त नजाने। त्यो एप चाहिँ मलाई एकदमै मन परेर आजभोलि मैले त्यो एपबाट 7 मिनटदेखि चाहिँ 12 मिनट 15 मिनटसम्म चाहिँ मेडिटेसन प्र्याक्टिस गर्छु। त्यो चाहिँ अर्ली मर्निङै गर्नुपर्छ भन्ने छैन, अरू फुर्सद भएको खाली समयमा पनि गर्न सकिन्छ। म चाहिँ प्रायः जस्तो बच्चाहरू स्कुल गएपछि अनि त्यो समयमा गर्ने गर्छु। बिहानको एक्सर्साइज त भइ नै हाल्यो। त्यसपछि नुहाउन जानुपर्ने थियो। अब वासरुम खाली नभएर चाहिँ म पूजाको भाँडा सफा गर्दैछु। पूजाको भाँडा सफा गरेर नुहाएर आएर चाहिँ म पूजा गर्छु। खास भन्ने हो भने मेरो लागि चाहिँ यो पूजा गर्नु पनि एउटा मेडिटेसनै हो, किनभने म यो पूजा गर्न लाग्दाखेरि यति धेरै आनन्द मिल्छ नि मलाई पूजा गर्दाखेरि। यो पूजाको भाँडाहरू सफा गर्ने, मन्दिरहरू सफा गर्ने, पूजा गर्ने गर्दाखेरि यति आनन्दले म गर्छु, त्यो अरू कुराहरू नै बिर्सेर म पूजाहरू गर्न थाल्छु। अनि त्यसले त्यो पनि एउटा मेडिटेसन जस्तै भएको छ मलाई पूजा गर्ने पनि। आशुतोष शशाङ्क शेखर चन्द्रमौली चिदम्बरा, कोटि कोटि प्रणाम शम्भु, कोटि नमन दिगम्बरा। कोटि कोटि प्रणाम शम्भु, कोटि नमन दिगम्बरा। मलाई चाहिँ यो भजनहरू सुन्न र गाउन दुवै एकदमै मनपर्छ। पूजा गर्दाखेरि अझ लाउडमा भजनहरू बजाएर अनि सँगसँगै गाउँदै पूजा गर्न एकदमै मनपर्छ मलाई। मैले यता ब्याकग्राउन्डमा साउन्ड भजन पनि बजाइरहेको छु। मैले चाहिँ यहाँ कपिराइटले गर्दाखेरि भजन चाहिँ जुन बजेको छ साउन्ड त्यो चाहिँ म्युट गरेको छु। पूजा गरिसकेपछि जुन पूजाको भाँडाहरू थियो युजमा नआउने त्यो चाहिँ थन्काएर यतापट्टिको क्याबिनेटमा मैले सबै भाँडाकुँडाहरू राखेको छु। त्यसपछि अब किचनको काममा लागेँ म।
पूजा गरिसकेपछि सुरुमा मैले दाल चामल भिजाएँ अनि बेलुका चाहिँ मैले चना भिजाएर राखेको थिएँ, त्यो चनाको पानी तराएर राख्थेँ। त्यसपछि पानी खान लागेको छु। अघि नै एक्सर्साइज गर्नुभन्दा अगाडि एक कप पानी खान्छु, एक ग्लास। अहिले फेरि पानी मनतातो बनाएर खाँदैछु। अनि आजभोलि चाहिँ अलिकति कन्स्टिपेसनले सताएको भएर बिहान यो अघि हिजो चाहिँ मैले चिया सिड भिजाउन बिर्सेछु। चिया सिड कहिलेकाहीँ खाने गर्छु, डेली खाँदिनँ। अहिले यहाँ भिजाउन राखिदिएको छु अनि पानी पनि पिउँदैछु। चिया सिड भिज्दै गर्छ, यसलाई चाहिँ एकछिन आधा घन्टा जति पछि खान्छु। अनि यहाँ दाल पनि बसाल्ने तयारी गर्दैछु। दाल बसालेर म चाहिँ तरकारी तयारी गर्दैछु। तरकारीमा आज चाहिँ छ यो टाटे सिमी, ठुलो खालको सिमी हो यो। मलाई र प्रसन्नलाई एकदमै मनपर्छ। हृदयले चाहिँ त्यति धेरै तरकारीहरू आज खाँदिनँ। आजभोलि चाहिँ उसलाई म्यामले स्कुलमा चाहिँ म्यामले तरकारीहरू सबै खानेकुराहरू खानुपर्छ भनेर सिकाउनु भयो भएर बल्ल बल्ल अलिअलि खान थालेकी छु। उसलाई खासै यस्तो तरकारीहरूभन्दा दही दुध मनपर्छ। प्रसन्नको चाहिँ सिमीहरू बोडी प्रायः फेभरेटै हुन्छ। बच्चाहरूको चाहिँ यता खेल्ने पारा यस्तो छ। हृदयलाई मोबाइल चाहियो भनेर नि खोजिरहेको छु। प्रसन्नको चाहिँ यही नै हो खेल्ने, उसको खेल्ने ठाउँ पनि यही नै हो, खेल्ने पनि यही। उसले ब्ल्याङ्केटहरू तन्नाहरू बेरबार गर्ने, लडीबुडी गर्ने, टोक्ने, उसको चाहिँ खेल्ने मेन ठाउँ पनि खाट हो अनि खेल्ने तरिका पनि यही नै हो उसको। अनि हृदयलाई चाहिँ अब म केही लेख्न दिएर, होमवर्क दिएर चाहिँ म चाहिँ खाना बनाउन थाल्छु। बाहिर चाहिँ सिमसिम पानी परिरहेछ। मैले दाल खनाएर त्यही कुकरमा तरकारी बसालेँ। प्रायः जस्तो तरकारीहरू म कुकरमै बनाउने गर्छु। त्यसपछि खाजा आज हृदयलाई चाहिँ मैले मकै बनाइदिँदैछु, मकै भुटिदिँदैछु यो पपकर्नवाला। अलिकति बाँकी थियो, अलि अगाडि नै धेरै लामो समय भइसकेको थियो मकै लिएर आएको। अनि त्यसमा हल्का घुन पनि लाग्न लागेको भएर चाहिँ त्यो जति भएको त्यो सबै मैले भुटेर चाहिँ खनाएँ। अब यसलाई चाहिँ प्लास्टिकमा हालेर राखेपछि एक दुई दिनसम्म बिग्रिँदैन, खाना हुन्छ। तरकारी पनि पाकिसकेको थियो। तरकारी खनाएर अनि यही कुकरमा म खाना बसाल्छु। मलाई चाहिँ यो सजिलो लाग्छ खानाहरू, टाइम छ भने चाहिँ यो कुकरमै पकाउने खनाउने, अनि त्यसपछि त्यसमै पकाउँदाखेरि चाहिँ भाँडा पनि धेरै हुँदैन। अब एकदमै हतार छ भने त त्यसरी मिलेन, तर फुर्सद छ भने चाहिँ म प्रायः त्यसै गरी पकाउँछु। अनि यहाँ हृदयलाई खाजा हालिदिँदैछु। उसलाई चाहिँ मकै र भटमास चाहिँ खाँदिनँ, बदम राखिदिएँ। त्यसपछि फलफुल अनार र स्याउ राखेर अनि उसको टिफिन तयार गर्दैछु।
Hello. Please like, subscribe, share.
खाना तयार भइसकेपछि दुवैजनालाई खाना खान दिएर चाहिँ म हृदयलाई स्कुल जानलाई तयार पार्दैछु। उसको सबभन्दा बढी टाइम लाग्ने नै यो कपाल कोर्नलाई हो। त्यो पनि यति धेरै हल्लिन्छ कपाल कोर्दाखेरि, एक ठाउँमा बस्दै बस्दिनँ, मुन्टो नचाको नचाइ गरेर कपाल कोर्नै उसलाई 15 मिनट त कपाल कोर्न टाइम लाग्छ। प्रायः जस्तो चाहिँ बाँधिदिने गर्थेँ, आज चाहिँ अलिक हतार भएको भएर बाँध्दैछु म चाहिँ दुई चुल्ठी बाँधेर उसलाई चाहिँ बाट्न पऱ्यो भनिरहेको थिएँ। म चाहिँ आज बाट्न मिल्दैन, बाँधेर जाने दिन हो भनेर फकाएर उसलाई कपाल बाँधिदिँदैछु। हृदयलाई स्कुल पुर्याएर आएपछि मैले आफूले पनि खाना खाएँ। त्यसपछि किचनको सरसफाइ भाँडा माझ्दैछु। आज भाँडाहरू धेरै थिएन, किनभने मैले सबै खानेकुराहरू कुकरमा बनाउँदै खनाउँदै गरेको थिएँ। दाल तरकारी दुवै थरी रहेको छ बेलुकालाई पुग्ने गरी। अनि त्यही कुकर र आफू बच्चाले मैले खाएको भाँडाहरू मात्रै थियो, धेरै थिएन। भाँडा माझेर किचन सरसफाइ गर्दैछु। आजभोलि चाहिँ यो ग्यासको सर्टेज भयो भन्ने टाइमदेखिबाट चाहिँ मैले ग्यास बाल्न छोडेको छु। इन्डक्सनमै युज हुन्छ धेरै जस्तो। भाँडाहरू पनि प्राय सबै खालको भाँडाहरू भएको भएर चाहिँ इन्डक्सनमै पाक्छ सबै चिजहरू। ग्यास चाहिँ अब भाँडाहरू नमिल्ने अथवा हतार भएको समयमा मात्रै ग्यास बाल्ने गरेको छु। इन्डक्सन नै धेरै युज हुन्छ आजभोलि मेरोमा चाहिँ। किचनमा युज हुने यो कपडाहरू चाहिँ प्राय 4-5 दिन, 4-5 दिनमा, हप्ता दिनमा चाहिँ म यसरी यो तातो पानी अनि सरफ राखेर अनि अलिकति फिनाइल राखेर यसलाई एकछिन छोडिदिन्छु। अनि एकछिन यो कपडामा भएको स्मेल चिल्लोहरू जान्छ। अनि यसलाई सफा गरेर सुकाउने गरेको छु। डेली साबुन लगाएर पनि धुन्छु म लास्टमा किचनको काम सकिसकेपछि। अनि यसरी सफा गर्दा चाहिँ यसबाट ब्याड स्मेल पनि आउँदैन, अनि त्यो चिपचिप पनि हुँदैन। अनि यो त हामीले अब ग्यासहरू सबैतिर पुस्ने भएर यसलाई अलिकति सफा पनि गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। मेरो चाहिँ यो हप्ता दिनमा, सकेसम्म हप्ता दिनमा 4-5 दिनमा चाहिँ यसरी तातो पानी राखेर अनि एकछिन छोडिदिने गर्छु। आज सोमबार चाहिँ हाम्रो यतातिर चाहिँ फोहोर लिन आउने पालो हुन्छ। अनि फोहोर फालिसकेपछि डस्टबिन पनि सफा गर्ने गर्छु म प्रायः जस्तो। फोहोर फालेको दिनमा चाहिँ डस्टबिन पनि सफा हुन्छ।
किचनको सरसफाइ गरेर अनि डस्टबिन पनि सफा गरेर सुकाएर अनि यता म आज यो हृदयको कपाल बान्नेहरू उहरू चाहिँ सबै सफा गर्दैछु। काइँयोहरू पनि धेरै दिनदेखि सफा गरेको थिइनँ। यसमा चाहिँ रेगुलर सफा गरेन भने त्यो कालो उहरू बस्छ, दागहरू बस्छ। मलाई चाहिँ घिन लाग्छ त्यस्तो बसेपछि। प्रायः जस्तो एक महिनामा यसरी सबै काइँयोहरू सफा गर्ने गर्छु म। अहिले पनि यहाँ काइँयोहरू अनि हृदयको टेबल टपहरू सबै धोएर सफा गरेर सुकाउँदैछु। सबै सरसफाइको काम भइसकेपछि चाहिँ म मुख धुन लागेको छु। म चाहिँ फेसवासहरू कुनै पनि युज गर्दिनँ। मेरो चाहिँ प्राय फेसवास गर्ने यो बेसनको पिठो, चामलको पिठो अनि त्यसमा दही राखेर नै हो। प्रायः जस्तो चामलको पिठो युज गर्छु। आजभोलि चाहिँ बेसनको पिठो युज गर्न थालेको छु। यसमा थोरै दही राखेर अनि हल्का मसाज गरेर मुख धुने। मेरो चाहिँ फेस अलिकति ड्राई पनि छ, त्यसले गर्दाखेरि दही राखेर अनि गर्दाखेरि अलिकति नरम पनि हुन्छ फेस। फेसवासहरू कुनै पनि अहिलेसम्म मैले फेसवास चाहिँ युज गरेको छैन। मोइस्चराइजरको लागि चाहिँ म नरिवलको तेल नै प्रयोग गर्छु। मेरो चाहिँ स्किन ड्राई छ एकदमै, त्यसले गर्दा नरिवलको तेल मलाई एकदम सुट पनि गर्छ। अनि हात खुट्टामा, मुखमा सबैतिर मेरो चाहिँ नरिवलको तेलै युज हुन्छ। अनि नरिवलको तेल लगाएर एकछिन फेस मसाज गरेपछि सनस्क्रिन लगाएँ। मेकअपको प्रोडक्टहरू म खासै धेरै युज गर्दिनँ। सामान्य सनस्क्रिन, मोइस्चराइजरमा त्यही नरिवलको तेल भयो। त्यो चाहिँ अब नरिवलको तेल टाउकोमा, कपालमा, हातमा, मुखमा सबैतिर लाउन युज हुन्छ। अनि सनस्क्रिन र अनि टिका, एउटा लिपस्टिक, त्यही नै हो मेरो डेली मेकअप जुन स्किन केयरमा युज हुने। आज असार 15 गते दही चिउरा खाने दिन। अब त्यसै पनि म मेरो बच्चाहरूलाई दही चिउरा एकदमै मनपर्ने। अब आज स्पेसल दिन त झन् खानै परिहाल्यो। हृदयलाई लिएर आएर चाहिँ म खाजा खाने तयारी गर्दैछु। दही चिउरा छ। यहाँहरू सबैलाई ह्याप्पी दही चिउरा भन्दै आजको भ्लगबाट बिदा हुन्छु। फेरि अर्को दिन नयाँ भ्लग लिएर आउनेछु। प्लिज मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। Bye bye.